जाम होला। यता लेख्नु पर्दा खिचिएर नराम्रो हुन्छ नि त जाम।
कोही छैन नि त उन्नाइसजना। 1 2 3 4 5 6 7 8। ए
उयो पातलो गर्छु न।
दुईवटा हुने थिएछ, मैले तिनवटा गर्दाखेरि पनि ठिकै भयो।
किन?
तिनवटा हुँदो रहेछ रहेछ, थपी नखला भयो
एउटा नेपाली लेख्न, कोहीले अङ्ग्रेजीको लेख्नु यता। ल माथि लेख्नु।
ल सबै रेडी हो? नाम लेखिसक्यौ? सक्यौ?
सक्यो।
इङ्ग्लिसको इङ्ग्लिसमा लेख त के भयो त अनि? भयो, कोही लेखिसक्यौ? कोही सकेको छैन भने भन्दैन त अनि। ल कति मिनट दिउँ सर? 20?
सकिन्छ होला है? कति छ?
थोरै छ सर।
ल
20-25 दिन।
20 मिनट पछि 5 थपिदिन्छ। ल 20 मिनट है, यो time is 20 minutes.
एउटा कापिस लडेर
Now start to write. ल लेख्न थाल।
राम्रो भएको छ।
लेख्ने।
यो त अल्छी हो नि त।
यो डायरी बनाले घरमा चाहिँ यत्रो यत्रो बनाएर आउँछ, यहाँ त ठिकै लेख्दो रहेछ त।
कम्प्युटर
सिकाएको थिएँ है, कम्प्युटरमा क्लासै थिएन। नेपालीको चाहिँ अहिले कस्तो लेख्छ हेरौँ ल। इङ्ग्लिस चाहिँ मैले सिकाउनु पाएको
राम्रो लेख्नु राम्रो। किन खाएको छ? कति टाइम भयो?
15 मिनट त सकिएछ है।
15 मिनट।
घरमा लेख्दै लेख्छ उसो कहिल्यै त्यो म गर्नु दिएको त्यो अलिकति
कसरी? कसरी?
कसरी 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 कसरी?
हो र सर, मै फसेँ अनि तिमीले हाँस्यौ, अब टुङ्गो हुन्छ भनेको।
तिम्रो भएको छैन। म छु।
टप छैन, कलम छैन, सिसा कलम छैन, के गर्ने, काट्ने छैन।
माथि सकिसक्नु? भयो, अर्को कलमले तपाईँको नाम लेख्नु। ओके, ल एकछिन बस्नु ल।
हेर्नु।
यो लु सर, छुटाइदिनुहोस् सर।
ए नेपाली रहेछ ऊ, हेर्नु।
धन सर लु उयो राखेर नम्बर दिनु त्यति मात्रै म त सकेँ सकिनँ।
ए फेरि झुक्केर ऊ भन्छ है, अर्को हुन्छ नि फेरि, फेरि काट्नु पर्यो भने त। थर्ड इङ्ग्लिसको पनि थर्ड यही दिउँ है।
हस्।
ल।
खै थर्डको पनि म पनि एउटा फोटो खिचिरहेको छु सर।
त्यो चाहिँ फेरि उताको भन्दा पनि राम्रो छ।
ए हो हामी।
बहिनीहरूलाई यो नतिजा
झोलामा ए राम्रो हो।
अनौपचारिक रूपमा घाना घुनी थाहा भए पनि औपचारिक रूपमा थाहा छैन, तसर्थ म यहाँ वाचन गरेर सुनाउन चाहन्छु। सबैभन्दा सुरुमा कक्षा 2-3
नेपाली।
नेपाली हस्तलेखनमा प्रथम, द्वितीय, तृतीय स्थान ओगट्न सफल भाइ बहिनीको नाम वाचन गर्न चाहन्छु। कक्षा 2-3बाट तृतीय स्थान ओगट्न सफल भएका छन् भाइ निराज राई।
ताली खै।
त्यसै गरेर द्वितीय स्थान भाइ साइलेन्ट किलर राईले ओगटेका छन् र प्रथम स्थान ओगट्न सफल भएकी छिन् बहिनी उज्ज्वला दर्जी।
यो कुन विधामा हो?
नेपाली नै तल छ अङ्ग्रेजी।
अङ्ग्रेजी। ए दुई तिनजना
अँ
र कक्षा 2-3बाटै अङ्ग्रेजी हस्तलेखनमा विभिन्न स्थान ओगट्न सफल भाइ बहिनीको नाम भन्न चाहन्छु यति बेला। तृतीय स्थान ओगट्न सफल कक्षा 2-3बाट भाइ निराज राई, द्वितीय स्थान ओगट्न सफल बहिनी उज्ज्वला दर्जी र प्रथम स्थान ओगट्न सफल भएका छन् भाइ को होला? अच्छा, बुलुहाङ राई। र कक्षा 4-5, यति बेला म कक्षा 4-5मा प्रवेश गर्न चाहे, यो माथिको नेपाली हो सर।
नेपाली।
र नेपाली विधामा नेपाली हस्तलेखनमा तृतीय स्थान ओगट्न सफल बनेकी छिन् बहिनी 4-5मा को होला? सङ्गीता राई। त्यस्तै गरेर द्वितीय सोनिका तामाङ र प्रथम बनेका छन् भाइ ताइवान राई। र अङ्ग्रेजीमा 4-5 अङ्ग्रेजी हस्तलेखनमा तृतीय स्थान ओगट्न सफल भाइ ताइवान राई, द्वितीय कामना राई। अब प्रथम चाहिँ मैले भन्नु पर्दैन होला, भनिदेऊ त तिमीहरूले नै। सङ्गीता राई। र अब कक्षा 6-8 सबैभन्दा कम्पिटिसन हुने, अत्यन्तै कम्पिटिसन हुने कक्षा 6-8 हो। र कक्षा 6-8मा सबैभन्दा सुरुमा नेपालीतर्फ तृतीय स्थान ओगट्न सफल बनेकी छिन् बहिनी रोशनी तामाङ, द्वितीय स्थान ओगट्न सफल बहिनी नै रहेकी छिन् मनकुमारी राई र प्रथम स्थान ओगट्न सफल भएकी छन् भाइ कि बहिनी होला? बहिनी नै हो। र बहिनीको रहेकी छन् रोशनी राई। र भाइ बहिनी जोरदार ताली बहिनीहरूको लागि, सबै बहिनी नै बहिनी परेको छ। र अब कक्षा 6-8 अङ्ग्रेजीतर्फ जाउँ। अङ्ग्रेजी हस्तलेखनमा तृतीय स्थान ओगट्न सफल बनेकी छन् बहिनी प्रमिसा राई, द्वितीय स्थान ओगट्न सफल बहिनी मनकुमारी राई र प्रथम स्थान गर्न सफल को होला? सबैले एकदम एकै स्वरमा भन त, ल रोशनी राई। जोरदार ताली बहिनीको लागि पनि। र भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ र आउने दिनहरूमा पनि यसरी नै विभिन्न प्रतियोगितामा भाग लिएर विभिन्न स्थान ओगट्नका लागि म अनुरोध गर्दै आजको नतिजा सुनाउँदै बिदा हुन्छु। धन्यवाद।
ढिलो घर जानु।